नमस्ते, म भुवन थापा, रियल इस्टेट नेपालमा सबैलाई welcome छ। यो अगाडि देखेको फुलबारी टोल हो। बजारको नजिकै फुलबारी टोलबाट 150 मिटर डिस्टेन्समा, फुलबारी टोलबाट पूर्व 150 मिटर आउनु तपाईँ यो घरमा आउन सक्नुहुन्छ। एकपट्टिको सिमाना यो फुलले बारेको यो सिमाना हो। 20 फिटको बाटो छ। यो देखिएको घर 22 धुर जग्गामा बनेको घर जग्गा सबैलाई 35 लाखमा आएको छ। तपाईँसँग घर जग्गासँग सट्टापट्टा पनि गर्न सक्नुहुन्छ। 35 लाखमा यो घर जग्गा सबै बिक्रीमा आएको छ। तपाईँसँग 60-65 लाखको घर छ भने उहाँले पैसा थपेर यो घर दिएर पनि साट्ने कुरा गर्नुभएको छ। राम्रो घर छ, बजारको नजिकै र फुलबारी टोलको पनि नजिक भएको 20 फिटको बाटोमा बाटले नकाट्ने नम्बरी जग्गा 22 धुर जग्गामा बनेको घर छ। टोटल 35 लाखमा यो घर उहाँले बिक्रीमा राख्नु भएको छ। त्यसले मिलाइदिने कुरा गर्नुभएको छ। पछाडिसम्म नै पुग्छ। म तपाईँलाई सबैतिरको सिमानाहरू देखाइदिनेछु र घरको कोठाहरू पनि देखाइदिनेछु। 20 फिटको बाटो, बाटले नकाट्ने, बजारको नजिकै फुलबारी टोलको पनि नजिक भएको यो राम्रो ठाउँमा भएको घर एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँसँग 60-65 लाखको घर छ भने तपाईँले 60-65 लाखको घर दिनुभयो भने उहाँले यो घर दिएर पैसा थप्ने कुरा पनि गर्नुभएको छ। र उहाँको अर्को घडेरी पनि छ, राम्रो घडेरी छ, त्यो घडेरीसँग पनि घर साट्ने कुरा गर्नुभएको छ। हेर्नुहोस्, राम्रो घर छ, ठुलो घर छ, 22 धुर जग्गा बनेको घर छ। 22 धुर जग्गा र यो घर सबैलाई 35 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसरी मिलाइदिने कुरा गर्नुभएको छ। क्यास पास गर्दा पनि उहाँले अझै मिलाइदिने कुरा गर्नुभएको छ। 5वटा कोठा भएको, बरन्डा भएको घर, पछाडि टोयलेट बाथरुमहरू पनि छ, सबै कुराको सुविधा भएको, स्कुल कलेज बजार चोक सबै थोकको सुविधा भएको राम्रो ठाउँमा 20 फिटको बाटोमा नम्बरी जग्गा, बाटले नकाट्ने। हेर्नुहोस्, सबै जस्ताको त्यस्तै म तपाईँलाई देखाइदिइरहेको छु। घरधनीले भने सबै कुरा म तपाईँलाई भनिदिनेछु। हेर्नुहोस्, यो बेडरुम, 5वटा कोठा छन्। पेन्टिङ पनि राम्रो गरेर वाल पेन्टिङहरू गरेको छ। राम्रो घर छ। र बरन्डा, तपाईँसँग ढलान घर छ, 60-65 लाखको घर छ। तपाईँलाई पैसाको समस्या छ भने तपाईँले आधा पैसा क्यास लिएर आधा यो घर लिन सक्नुहुन्छ, अथवा उहाँको जग्गा पनि छ, घडेरी पनि छ, तपाईँले घडेरी पनि लिएर सट्टापट्टा गर्न सक्नुहुन्छ। यो सेकेन्ड बेडरुम तपाईँलाई म देखाउन गइरहेको छु। बेडरुम छ र यो ठुलो एउटा लिभिङ रुम छ र किचन छ। अर्को पनि बेडरुम छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। राम्रो छ घर, राम्रो पेन्टिङहरू डिजाइनहरू छ। यो भयो यता किचन। टोटल 5वटा कोठा छन् यो किचन सहित। अर्को एउटा बेडरुम छ। भयो 5वटा कोठा भएको घर, 22 धुर जग्गा बनेको घर, जग्गा सबैलाई 35 लाख, त्यसरी मिलाइदिने कुरा छ। हेर्नुहोस्, पछाडि टोयलेट बाथरुमहरू यो सबै देखियो सबै पर्छ। यो वाल, यो बार बारदेखि पछाडिको त्यो रुखको बोट, यो रुखको बोट छ भने त्यहाँसम्म सिमाना हो। तपाईँले नापेर सरकारी अमिन ल्याएर नापेर जग्गा छुट्याएर घर हेरेर लिनु होला। वरिपरिको रेटहरू पनि बुझेर लिन सक्नुहुन्छ। उहाँले चलेको रेटभन्दा सस्तोमा दिने कुरा गर्नुभएको छ। तपाईँले त्यसो भने दाममा अझै मिल्छ भनेर भन्नुभएको छ, तपाईँले अझै मिलाएर लिन सक्नुहुन्छ। यो सबै देखियो, सबै आउँछ। देख्नुभयो, 22 धुर जग्गा र यो घरलाई 35 लाख। तपाईँसँग 60देखि 70 लाखको घर छ भने उहाँले यो घर दिएर बाँकी पैसा थप्ने कुरा गर्नुभएको छ। र तपाईँले जग्गा चाहिँदा पनि उहाँको 10 धुर जग्गा छ राम्रो ठाउँमा, त्यो 10 धुर जग्गा लिएर तपाईँले बाँकी पैसा लिएर पनि तपाईँको घर दिन सक्नुहुन्छ। उहाँलाई घरको एकदमै आवश्यकता छ। उहाँहरू विदेश बस्नुहुन्छ र घर बन्ने फुर्सद नभएको हुनाले उहाँले राम्रो घर, ढलान घर खोजिराख्नु भएको छ। त्यसैले यो घर बेच्न लाग्नु भएको हो। तपाईँलाई म यहाँसम्मको लोकेसन पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु मात्रै बुझ्नुहुन्छ, पहिले कमेन्ट नगर्नु होला। 20 फिटको बाटो, दक्षिण मोडा भएको घर छ, 46 फिट मुख र 87 फिट लम्बाइ भएको 22 धुर जग्गामा बनेको 5वटा कोठा भएको घर। फुलबारी टोलबाट लगभग 150 मिटर पूर्व आउनुभयो भने तपाईँ यो घरमा आउन सक्नुहुन्छ। र डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु, डाइरेक्ट घरधनीलाई नै कल गर्नुला, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। तपाईँलाई म इटहरी कान्तिचोकबाट यहाँसम्मको लोकेसन देखाइदिनेछु। हेर्नुहोस्, इटहरी कान्तिचोक हो। इटहरीबाट पश्चिम भाटभटेनी कटेपछि कान्तिचोक आउँछ र तपाईँ इटहरीतर्फ आउँदाखेरि झुम्का कट्ने बित्तिकै इटहरीतर्फ आउँदाखेरि कान्तिचोक देख्नुहुन्छ पहिले। कान्तिचोकबाट हामी उत्तरतर्फ यो नयाँ राजमार्ग, यो कालाबन्जर चतरा हुँदै विमान हुँदै काठमाडौँ जाने नयाँ राजमार्ग हो। कान्तिचोकबाट उत्तर 3 किलोमिटर आउनु भने बक्लोरी आउँछ। हेर्नुहोस्, अगाडि कालाबन्जर छ, कालाबन्जर पुग्नु पर्दैन। हेर्नुहोस्, बक्लोरी चोकबाट हामी बक्लोरी बजारतर्फ बजारतर्फ लगभग 100 मिटर आएपछि बक्लौरी बजार आउँछ। तपाईँ डाइरेक्ट बक्लौरी बजार भनेर पनि आउन सक्नुहुन्छ। बक्लौरी बजारबाट हामी फेरि उत्तरतर्फ नै जानुपर्ने हुन्छ। तपाईँलाई देखाए अनुसार आउनुभयो भने तपाईँले कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, बक्लौरी बजारबाट उत्तरतर्फ के बाटो, यो पिच बाटो लगभग यहाँबाट 3 किलोमिटर आउनुभयो भने फुलबारी टोल आउँछ। फुलबारी टोलकै नजिकै भएको घर छ। हेर्नुहोस्, यो फुलबारी टोल हो अगाडि देखेको। फुलबारी टोलबाट 150 मिटर पूर्व जानुभयो भने तपाईँ घरमा पुगिहाल्नुहुन्छ। बक्लौरी बजारबाट लगभग 3 किलोमिटर आएपछि फुलबारी टोल आउँछ। फुलबारी टोलबाट 100-150 मिटर पूर्व आउनुभयो भने तपाईँले घर देखिहाल्नुहुन्छ। यो अगाडि देखेको हेर्नुहोस्, यहाँबाट देखिन्छ घर। त्यो अगाडि देखेको यो टिन लागेको घरको सेकेन्ड घर जुन बिक्रीमा आएको घर हो। यो घर जग्गा सुनसरी रामधुनी 7 नम्बर बक्लौरी फुलबारी टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु। 22 धुर जग्गामा बनेको 5वटा कोठा भएको घर जग्गा सबैलाई 35 लाख रुपियाँ, 35 लाखमा पनि अझै मिलाएर दिने कुरा छ। र तपाईँसँग 60-70 लाखको घर छ भने घरमा पनि यो घर सट्टापट्टा गर्न सक्नुहुन्छ र जग्गा पनि छ उहाँको पशुपति चोक इटहरीमा, त्यो जग्गासँग पनि घर सट्टापट्टा गर्न सक्नुहुन्छ, तपाईँको घर सट्टापट्टा गर्न सक्नुहुन्छ। 20देखि 25-30 लाखसम्म उहाँले थप्ने कुरा गर्नुभएको छ। उहाँ इटहरी सर्ने भएको हुनाले यो घर बिक्रीमा राख्नुभएको घर हो। सबै डिटेल्स आफैले बुझेर हेरेर लिनु होला। Thank you.